नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो अनि हेल्दी हुने गरी जाउलो बनाउन गइरहेकी छु। यसरी बनाएको जाउलो खाजाको रूपमा पनि खान सकिन्छ भने खानाको रूपमा पनि खान सकिन्छ, साथै बिरामीहरूको लागि पनि उपयुक्त हुन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने चामल लिएकी छु। त्यसैगरी मैले चाहिँ मुगीको दाल लिएकी छु। अब यो चामललाई गहिरो बोलमा खनाएँ अनि यसलाई सफा पानी राखेर यसलाई सफा गर्नुपर्ने हुन्छ। चामल लिँदा हजुरहरूले घरमा भएको जुनसुकै चामल पनि लिन सक्नुहुन्छ। मैले चाहिँ लङग्रेन चामल लिएकी छु। अब यसलाई राम्रोसँग सफा गरिसकेपछि सफा पानी राखेर 10 मिनेटको लागि छोपेर राखेँ। त्यसैगरी अब यो दाललाई पनि मैले गहिरो बोलमा खनाएँ। दाल लिँदा मैले चाहिँ मुगीको खोस्टा नभएको दाल लिएकी छु। यो चाहिँ नरम हुन्छ, त्यसैले यसमा पनि सफा पानी राखेर सफा गर्नुपर्छ। अनि यो सफा भइसकेपछि यसमा अलिकति पानी राखेर यसलाई पनि छोपेर राखेँ। त्यसैगरी जाउलो बनाउनको लागि मैले चाहिँ एउटा आलुलाई ताछेर लिएकी छु। अब यसको पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा चाहिँ मैले सानो सानो पिसमा बनाएको छु। यसै गरी सबै आलुको पिस पनि मैले बनाएर सकिसकेको छु। त्यसैगरी मैले जाउलोको लागि अलिकति सिमी लिएकी छु। हजुरहरू सिमीको सट्टा बोडी, काउली, साग जुनसुकै भेजिटेबल पनि राख्न सकिन्छ। यसलाई पनि मैले मसिनो गराएर काटेको छु। यो पनि काटेर सकिसकेको छु। अब यता चामल भिजाएको पनि 10 मिनट भइसकेको छ। अब यो हेर्नु त राम्रोसँग भिजेको छ। त्यसैगरी दाल पनि हेर्नु त राम्रोसँग भिजेको छ। जाउलो बनाउँदा यसरी चामल र दाल अगाडि नै भिजाएर राख्यो भने चाहिँ जाउलो नरम बन्छ। अब जाउलोको लागि मैले चाहिने इन्ग्रिडियन्टहरू पनि तयार पारिसकेको छु। यो चामल भइहाल्यो, त्यसैगरी यो दाल भइहाल्यो, अघि चप गरेको आलु, चप गरेको सिमी, अलिकति घिउ, ओखलमा पिँधेको अदुवा, त्यसैगरी 1 चम्चा जिरा, 1 चम्चा ज्वानो, 1 चम्चा मेथी। यी सबै इन्ग्रिडियन्ट लिइसकेपछि अब बनाउनतर्फ लागौँ है त। हिट अन गरेर कुकर बसालेँ। कुकरमा मैले 2 चम्चा घिउ राखेँ। त्यसैगरी मेथी फुराएँ, त्यसैगरी जिरा फुराएँ, त्यसैगरी अलिकति ज्वानोलाई हातमा यसरी माडेर राख्दा ज्वानोको स्वाद चाहिँ मिठो आउँछ। त्यसैगरी ओखलमा पिँधेको अदुवा पनि यसैमा राखेँ। अब यी सबैलाई एकैछिन फ्राई गर्नुपर्छ। यिनीहरू ब्राउन भइसकेपछि चप गरेको आलु राखेँ। त्यसैगरी चप गरेको सिमी पनि यसैमा राखेँ। यी दुवै राखिसकेपछि केही समय यिनीहरूलाई भुट्नुपर्छ। अब आलु र सिमी एकैछिन भुटिसकेपछि थोरै बेसार राखेँ। त्यसैगरी स्वाद अनुसार नुन राखेँ। यो राखेर पनि एकैछिन चलाएर भुट्नुपर्छ। त्यसैगरी 2 चम्चा जिरा धनियाँको पाउडर पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि एकैछिन चलाएर भुट्नुपर्छ। अब यो राम्रोसँग भुटिएको छ, हेर्नु त। अब यो यत्तिको भइसकेपछि यसमा म चामल राख्दैछु। त्यसैगरी दाललाई पनि यसैमा राखेँ। यो राखिसकेपछि अब यसलाई हामीले चलाउँदै भुट्दै गर्नुपर्छ। यो पिँधमा लाग्न सक्छ, त्यसैले यसलाई चलाउन नछोडी चलाउँदै केही समय भुट्दै गर्नुपर्छ। अब ल हेर्नु त, यो पनि राम्रोसँग भुटिएको छ। अब यसमा पानी राख्नुपर्छ। पानी राख्दा हामीहरूले भात पकाउने भन्दा अलिकति बढी पानी राख्नुपर्छ अथवा 1 कप बढी पानी राख्नुपर्छ। अनि यसलाई यसरी सर्र चलाइदिनुपर्छ। अनि यसको ढकनी लगाएर हामीले यसलाई 4 सिटी लगाउँछौँ। अब 4 सिटी पनि लागिसकेको छ। केही समयपछि यसको ढकनी खोल्दैछु।
ल हेर्नु त, यो यस्तो बनेको छ। अब म यसलाई एकैछिन हिट अन गरेर पकाउन बसाल्छु। अब यो यत्तिको बाक्लो छ। यदि हजुरहरूलाई योभन्दा पातलो अथवा योभन्दा गिलो खान मन लाग्छ भने यसमा पानी थप्न सकिन्छ। मलाई चाहिँ यत्तिकै मनपर्ने भएको कारणले पानी थपिन। हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त जाउलो, खान पनि मिठो हेल्दी पनि। यसरी बनाएको जाउलो खाजाको रूपमा खान पनि सकियो, खानाको रूपमा खान पनि सकियो। दाल तरकारी पकाउने झन्झट पनि भएन। यसरी पकाएको जाउलो बच्चाको लागि, बुढाबुढीको लागि, हामीहरूको लागि, साथै बिरामीहरूको लागि पनि यो हेल्दी हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? जाउलोको रेसिपी, मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।